र यता दिदीहरू चाहिँ जिस्किँदै हुनुहुन्छ रहेछ होइन। कमेन्ट सब्सक्राइब गर्नु होला। ल हेरौँ है त भिडियोमा को को कतिजना हुनुहुँदो रहेछ हाम्रो पार्कमा चाहिँ आन्टीहरू, को कसले के के बेच्नुहुन्छ सबैजनाले हेर्न सक्नुहुन्छ। चटपटे, पानीपुरी, अब यहाँनिर मकै बदम बेच्नेहरू सबैलाई म देखाउँछु है, हेर्नु होला अन्तिमसम्म।
मकै नखाने? मकै 35 रुपियाँ।
हेलो दिदी नमस्ते।
नमस्ते भाइ, नमस्ते।
हजुरले मकै कहिलेदेखि पोल्न थाल्नु भएको हो यहाँ?
भयो भाइ 8 वर्ष।
अनि मकै खाने मान्छे टन्नै आउँछ नि त?
आउँछ है भाइ, किन नआउनु त।
हिजो आज जाडो महिनामा मकै कहिलेदेखि आउन थाल्यो फेरि?
जाडो महिना 1 महिना 6 दिन ग्याप भयो। अब यो मकै आएको आजदेखि सुरु भयो भाइ।
मान्छे कतिको भिड लागिरहेको छ हजुरकोमा?
मेरोमा ठिक ठिकै छ भाइ अहिलेसम्म चाहिँ।
दिनमा कतिसम्म मकै बेच्नुभयो पहिला, कतिसम्म कमाउनु भयो त?
कति गाउँमा कति भयो भाइ, बिर्सिसक्यो।
बिर्सिसक्यो भने मतलब नर्मल कति कमाउनु हुन्थ्यो?
नर्मल त्यस्तै 1500 1000।
अनि हजुरको मकै खान चाहिँ कहाँ आउनुपर्छ हामी?
दिपेश्वरी प्लानिङ।
दिव्येश्वरी प्लानिङमा।
दिदीकोमा चाहिँ ग्राहक आएको र अलिअलि बेचिराख्नु भएको छ, देख्न सक्नुहुन्छ।
दिदी अनि हजुर के भन्न चाहनुहुन्छ त? अनि अरू केही आजसम्म मकै बेचेको एक्सपिरियन्स कस्तो भयो? दुःख सुख कतिको हुन्छ? मकै लिन कहाँ जानुपर्छ?
मकै लिन जडीबुटी जानुपर्छ भाइ, भोलि पर्सि त यहीँ आउँछ। अहिले चाहिँ जडीबुटीबाट ल्याएको।
अनि मकैको भिडभाड लिने मान्छे टन्नै हुन्छ कि कतिको हुन्छ?
मकै लिन आउँदा लाइन बस्नुपर्छ भाइ।
अनि नगरपालिकाले दुःख दिँदैन त हजुरलाई?
नगरपालिकाले त दुःख दिन्छ नि हो भाइ।
हामी जस्तो गरिबलाई पनि टिकी खान नदिने भयो होइन नगरपालिकाले?
हो भने भाइ, कुरेर लगाउनु पर्ने थियो।
अनि आज चाहिँ कतिको मकै ल्याउनु भएको हजुरले?
कति सयको कि कति घोका?
आज कति पुरै पुरै बोरै ल्याउँदा चाहिँ कति ल्याउनु भयो भनेर सोधेको?
100 घोका
100 घोका ल्याउनु भयो, कति पर्छ?
1500।
अनि तपाईँले यसरी दाउरा पनि किनेर ल्याउनुहुन्छ होला नि त?
दाउरा पनि किनेर ल्याएको हो।
दाउरा पनि किनेर ल्याएर बेच्नु पऱ्यो होइन, पोल्नु पऱ्यो।
हो त,
त्यही पनि नगरपालिका आयो भने त बेच्न पनि दिँदैन होला होइन?
त्यो त दिँदैन, दाउरा फाल्छ, मकै फाल्छ।
दुःख गर्नु पऱ्यो नि।
पऱ्यो पऱ्यो भाइ, के गर्नु।
1500मा ल्याएर तपाईँले दाउरासहित किन्दा ओर्दा कतिसम्म पर्छ सबै गरेर, तपाईँले दुःखसहित गरेर कति नाफा होला त?
त्यस्तै 1000 रुपियाँ जति हुन्छ भाइ।
1000 रुपियाँ जति नाफा हुन्छ सबै बेच्यो भने?
सबै बेच्यो भने बेच्यो भने
गाह्रो छ। ल के भन्न चाहनुहुन्छ त अनि तपाईँलाई हेर्ने मान्छेहरू होला,
मलाई हेर्ने मान्छेहरूलाई
भिडियो हेर्छ नि त अब।
मेरो भिडियो हेऱ्यो भने के भन्नु, मेरो दिपेश्वरी प्लानिङमा सबैजना मेरो भिडियो हेरेर मकै खान आउनु भन्नुहुन्छ। हजुर बिना ल खाऊँ न त बिना खाऊँ।
दिदीले यसरी नै मकै बेच्नु हुँदो रहेछ, आजसम्म यसरी नै काम गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। अब चाहिँ फेरि म उताको दिदीलाई सोध्छु। हुनुहुन्छ र उहाँले चाहिँ बदम पनि बेच्न राख्नु भएको रहेछ, देख्न सक्नुहुन्छ मकै है यतातिर। हेलो दिदी नमस्ते।
नमस्ते नमस्ते भाइ, के छ खबर?
अनि ठिक छ। दिदीको के छ?
मेरो यस्तै छ बाबु,
कस्टमर कतिको आइरहेछ त आज?
एकदम आइरहेछन् कस्टमर त
मकै आज आएको हो?
आजै आएको बाबु,
धेरै दिनपछि आएको होला सायद है।
एक महिनापछि मकै आयो बाबु। एकदम मकै खान आउनु होला सबजना, मिठो मकै होइन, मिठो मिठो छ, तुसाराले खाएको मकै मिठो हुन्छ होइन।
अनि तपाईँले कति वर्ष भयो त यहाँ काम गर्दै बस्नु भएको दिदी?
मैले मकै पोल्या 10 वर्ष भयो बाबु।
अनि हाम्रोमा कस्टमर अझै आइदिएदेखि हुन्थ्यो भन्ने लाग्दैन त कहिलेकाहीँ?
लाग्छ नि बाबु, अब धेरै आइदियो हुन्थ्यो,
कहिले त मान्छे पनि हुँदैन होला है।
कहिलेकाहीँ त हुँदैन बाबु, यस्तै हो, बोनी पनि लाग्दैन कहिलेकाहीँ
नगरपालिकाले पनि दुःख दिन्छ होला नि त, यसरी मकै पोल्न त दिँदैन होला, फुटपाथमा सामान बेच्यो भनेर गाली गर्छ होला, सामान खोज्छ होला है।
धेरै नि। सबै लुटेर लान्छ नि बाबु, गाडी कतिवटा लैसक्यो, गाह्रो छ गरिबलाई बाँचेर खान गाह्रो छ बाबु।
तपाईँले यसरी काम गर्नुभएको धेरै वर्ष भयो, आफ्नो घर गुजारा यसरी नै चलाउनु भइरहेछ।
यसरी चलिन्छ बाबु, के गर्नु।
अब मकै नहुँदा बदम बेच्ने हो कि बदम पनि सधैँ बेच्नुहुन्छ?
बदम अब धेरै जाँदैन बाबु, यही माघ महिना मात्रै हो, बदम पनि जाँदैन।
अघि पछि चाहिँ मकै बेच्नुहुन्छ।
चलिरहेछ। यही मकै बेच्छु अनि अब गएन भने काम साममा पनि हिँड्छु, त्यस्तै हो बाबु।
अनि तपाईँको छोराहरूले काम गर्नुहुन्छ होला नि त?
छोराहरूले गर्दैनन्, अलिअलि मात्रै हो, एउटाले गर्दै गर्दैन। मैले पालिरहेको छु बाबु छोराहरूलाई।
छोराहरू कतिजना हुनुहुन्छ त?
मेरो छन् 3-4वटा।
आमाले यही दुःख गरेर सबैजनालाई पाल्नुहुन्छ।
यही दुःख गरेर पालेको छु बाबु।
तपाईँको भिडियो बनिरहेछ, तपाईँले के भन्न चाहनुहुन्छ त अनि?
एकदम मकै खाइदिन आउनु होला, माया गरिदिनु होला, सबैजना आइदिनु होला। यही मकैले भात खानुपर्छ, गुजारा टार्नुपर्छ। सबजना आइदिनु, मकै खाइदिनु, बदाम खान आउनु, बच्चा पढाउनु पर्छ। कसैले काम गर्दैन, ल्याउने कोही छैन, म एक्लैले पालेको छु। बच्चा दुईवटा पढ्दैछन्। अनि यस्तै छ हजुर। मकै खान आइदिनु। के गर्ने, गुजारा टार्नै पर्यो, त्यति गरिब हुनु नि दुःख रहेछ।
ल ल ल ल हस् त दिदी, अब फेरि अर्को तालि हामी राम्रो भयो भने अर्को भिडियो बनाउँछ नि होइन?
हस् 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 हजुर, हस् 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 हस्।
तपाईँलाई मकै खाने मान्छे पनि आउँछ। उहाँको बदाम देख्न सक्नुहुन्छ, मकै देख्न सक्नुहुन्छ है। अब यतातिर कस्टमर पनि अलिअलि आइरहेको थियो, अहिले चाहिँ गइसक्नु भइसक्यो। अब फेरि यता एउटा चटपटे बेच्ने दिदीलाई सोध्न जान्छ है त। यहाँ दिदीले चाहिँ चटपटे बेच्दै हुनुहुन्छ, चटपटेमा अब उहाँ पनि काम गर्न आउनु भएको छ आज शनिबार भएर है। देख्न सक्नुहुन्छ दिदी चटपटे बनाउँदै हुनुहुन्छ। दिदी नमस्ते, सन्चै हुनुहुन्छ? नहाँस्नु न नहाँस्नु। अनि चटपटे कतिको बनाउने हो त?
कतिको बनाउँदा?
तपाईँले कतिसम्म थोरैमा कतिसम्मको बनाउनुहुन्छ? कतिसम्मको बनाउनुहुन्छ थोरै?
थोरैमा 500को।
30को बनाउनुहुन्छ होला, 50को? अनि तपाईँको भिडियो बनाइरहेको छु अनि युट्युबमा हाल्छु मैले, अनि त्यसपछि अझै मान्छे आइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन त तपाईँलाई?
जतिको खान्छ त्यतिकै बनाइदिन्छु।
हो ल। अनि यहाँ ठेला बोकेर हिँड्दाखेरि नगरपालिकाले गाली गर्ने, ठेला लाने काम गर्दैन त? शनिबार चाहिँ लाँदैन? मान्छेहरू कतिको आइरहेछ त आज शनिबार?
अलिअलि।
अलिअलि। ल हाम्रो दिदी चाहिँ अलिक बोल्न अलिक अप्ठ्यारो मान्नुभयो है, त्यही भएर भिडियो सर्ट भयो। कति वर्ष भयो त दिदी यहाँ बस्नु भएको? ल हाम्रो दिदीले अलिक भन्न डराउनु भयो, त्यही भएर ल गएँ। ल यही भिडियोमा उतापट्टि दाईको बनाउँछ है त। अब चाहिँ यहाँ दाई हुनुहुन्छ, यतापट्टि दाईकोमा बनाउँछ है त। दाईकोमा कस्टमर पनि धेरैजना रहेछ। हेलो दाई नमस्ते। दाई सामान बेच्दै हो कि के हो? दाई चाहिँ बिजी हुनुहुँदो रहेछ, सामान बेच्दै हुनुहुन्छ। उहाँ चाहिँ कति वर्ष भयो है, पसल पनि छ जस्तो लाग्छ दाईको चाहिँ। म आफै यहाँ फोटो खिच्न बस्ने भएर दाईले चाहिँ यहाँ पसल छ जस्तो पनि लाग्छ, उहाँकोमा गएर खान्छु पनि कहिलेकाहीँ है। देख्न सक्नुहुन्छ। आज शनिबार भएर अलिअलि कस्टमर आउनु भएको छ उहाँकोमा चाहिँ। दाई काम सक्यो?
सक्यो।
आज अनि कतिको बिक्री भइरहेछ तपाईँको? शनिबार हो के अरे?
छैन व्यापारै।
पसल पनि छ होइन हजुरको त उता?
पसल छ, बन्द छ।
बन्द छ। कता जान लाग्नुभयो फेरि?
कहीँ जानु के काम?
यता एउटा भिडियो बनाइरहेको हो कि?
भिडियो बनाउनु न यता। के मेरो के भन्नु नि, कालो मान्छेले त।
तपाईँको पनि भिडियो बनाउने है? काले मान्छे होइन नि त दाइ, काले भयो भने दिलवाले हो नि त। अनि दाइ कति वर्ष भयो त चटपटे बेचेको? गोरे अहिले युट्युबमा हाल्छु अनि गोरे हुन्छ दाइ। ल
गर्दैन, नहाल्नु।
कति वर्ष भयो त दाइले काम गरे?
यहाँ 10 वर्ष भइसक्यो।
10 वर्ष भइसक्यो। मान्छे कतिको छ त आजभोलि?
होइन।
छैन? ल हस् दाइ। ल हाम्रो यहाँ दिदी र दाइ चाहिँ अलिक अप्ठ्यारो मान्नुभयो है भिडियो बनाउनको लागि, त्यही भएर अलिक होइन जम्मैजनाको एउटै भिडियोमा आउँछ है। यहाँ भए त चाहिँ सबैजनाको। आज खासै फोटो खिच्ने मान्छे चाहिँ भेटेको छैन होइन शनिबारको दिनमा पनि गइरहेको। जस्तो फुटपाथमा काम गर्ने मान्छेहरूलाई चाहिँ नेपाल सरकारले कुनै पनि जागिर कुनै पनि काम नदिने, अनि त्यसपछि आफ्नो ठाउँबाट कुनै पनि वडाबाट केही पनि नदिने, डाइरेक्ट नगरपालिका आएर यो हायर गर्ने, अनि त्यो अब सामानहरू लुटिदिने फ्यालिदिने गर्छ नि, त्यस्तो काम गरिरहेको हुन्छ। त्यही भएर आज चाहिँ यो भिडियो बन्दैछ। र यता दिदीहरू चाहिँ जिस्किँदै हुनुहुन्छ रहेछ होइन। अनि यता फोटो खिच्ने मान्छे खासै पाइरहेको छैन, त्यही पनि त्यही हो। अब यता साइडमा भिडियो बनाउँदैछु, यहाँको पनि हेर्नु होला है त। म चाहिँ अगाडि भक्तपुर साइडमा थिएँ, अब चाहिँ काठमाडौँ साइडमा आइसकेको छु। देख्न सक्नुहुन्छ यो चाहिँ पुल हो। र अब चाहिँ त्यो पारी भक्तपुर हो भने भक्तपुरको मान्छेहरूको लिइसक्यो भने अब वारी आइरहेको छु। कतिको मान्छेहरू देख्न सक्नुहुन्छ।
खासै फोटो खिच्ने मान्छे चाहिँ छैन, तैपनि पार्कमा मान्छे चाहिँ भिडभाड देखिरहेको छ है, देख्न सक्नुहुन्छ है, भिडभाडै देखिरहेको छ है त। मैले चाहिँ यहाँ नजिकै एउटा दिदी देखिसकेँ, उहाँलाई पनि सोध्छु है त। यता दिदी चाहिँ चटपटे बेच्दै हुनुहुँदो रहेछ। अब दिदीको फेस, दिदी भिडियो नबनाऊ कि बनाऊ कि नै नबनाउने? ल उहाँले चाहिँ भिडियो बनाउन मान्नु भएन है। दिदीले चाहिँ मान्नु भएन, एउटा चटपटे बेच्ने दिदीले मान्नु भएन, बदाम बेच्ने दिदी है।
हेलो गाइस, हाम्रो भाइ,
अनि हाम्रो दिदी चाहिँ कहिलेदेखिबाट बदाम बेच्नु भएको त्यहाँ
म त भइसक्यो भाइ 1-2 महिना।
हो र? अनि अब चाहिँ उहाँहरू भिडियो बनाउन अलिक अप्ठ्यारो अप्ठ्यारो मान्नु भएको थियो। अब यतातिर जानु पऱ्यो है। यहाँ चाहिँ चटपटे बेच्ने आन्टीहरू दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सोधौँ। यहाँ चटपटे बेच्ने आन्टी दिदीहरू हुनुहुन्थ्यो होला, उहाँ चाहिँ मान्छेहरू होइन तपाईँ हो? त्यही पनि भिडियो बनाउन मान्नु भएन है। यो दिदी चाहिँ भिडियो नबना नबना भन्दै हुनुहुन्छ है। खासमा चाहिँ मेरै पछि पछि हिँडिरहेको छ, अनि फेरि भिडियो चाहिँ नबनाऊ भन्दै हुनुहुन्छ है। यहाँ चाहिँ भिडियो बनाउन कसैले पनि मानिरहेको छैन। कतिको किन्दै हुनुहुन्छ तपाईँ?
हजुर, 20 रुपिस
बदाम कतिको किन्न लाग्नु भएको? 20को पनि दिनुहुन्छ?
दिनुहुन्छ नि।
ल
अझै मलाई त झौ सबै
ल हस्। यता म चाहिँ फोटो खिच्न बिजी भएँ, अनि आन्टीले चाहिँ चटपटे छोडेर जानुभएछ, देख्न सक्नुहुन्छ। उहाँको पनि भिडियो बनाउने चाहना थियो, तर भिडियो बनाउन भ्याएन फोटो खिच्दा खिच्दै है। अनि यता दाइहरू चाहिँ कस्टमर हुनुहुन्छ, उहाँहरूले फोटो खिच्नु भयो। फोटो कस्तो छ भनिदिनु त।
एकदम एकदम दामी दामी दामी।
तपाईँहरू पनि आउनु होला फोटो खिच्नलाई।
Love you,
Bye bye, आजलाई यति नै है।
bye bye.
ल गएको है दाइहरू म पनि।